नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। यदि तपाईहरू प्रकृति प्रेमी हुनुहुन्छ, सहरको भिडभाड धुलो धुवाबाट धेरै दिक्क हुनुहुन्छ, पोखराबाट नजिकै प्रकृतिसँग रमाउनको लागि एकान्त ठाउँ खोजिराख्नु भएको छ भने सिक्लेस पार्क तपाईहरूको लागि उपयुक्त ठाउँ हो। हिमालको दृश्य, शीतल हावा, एकान्त ठाउँ। सिक्लेस गाउँमा एउटा म्युजियम पनि रहेको छ। उक्त म्युजियममा गुरुङ ड्रेसहरूसँगै ड्रेसमा लगाइने गहनाहरू, पुराना परम्परागत संस्कृति झल्काउने दृश्यहरू पनि देख्न पाइन्छ। भरुवा बन्दुक, भाला, धनुष, बाण, पुराना हात हतियारहरूदेखि विभिन्न प्रकारका प्राणीहरू पनि हामीले यस म्युजियममा देख्न पाउनेछौँ। पोखरा महेन्द्र पुलबाट काउखोला हुँदै मादी गाउँपालिका नयाँ गेट प्रवेश गरेर विजयपुर पुल तरेर पिच बाटो हुँदै सुन्दर गाउँ, छाचोक, तप्राङ, खिलाङ हुँदै नेपालकै अग्लो झोलुङ्गे पुल तरेर 2 घण्टामै पोखराबाट सिक्लेस पुग्न सकिन्छ। पोखरादेखि लगभग 30 किलोमिटर पिच बाटो चिप्ली गाउँसम्म छ भने चिप्ली गाउँबाट लगभग 11 किलोमिटर बाटो सिक्लेससम्म नै अफरोड रहेको छ। चिप्ली गाउँबाट खिलाङ गेट नलागी माथिको बाटो लाग्नुपर्छ, किनकि तलको बाटो निर्माण कार्य चलिरहेकोले बन्द छ।
नेपालको सर्वाधिक उचाइ 1800 मिटर र दोस्रो लामो 470 मिटर पदु खोला पुल मादी 1 खिलाङमा हार्दिक स्वागत गर्दछौँ।
नेपालको सबैभन्दा अग्लो झोलुङ्गे पुल मादी 1 खिलाङमा रहेको छ। नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल बागलुङ पर्वत जोड्ने पुल हो भने यो दोस्रोमा पर्दछ। पुलमा एकछिन फोटो भिडियो खिचेर 20 मिनेट अगाडि बढेपछि सिक्लेस गाउँ पुग्न सकिन्छ। सिक्लेस गाउँ प्रवेश गरेसँगै यति बेला भने बस पार्क सुन्दर र व्यवस्थित बनेको रहेछ। मौसम खुलेको थियो। हिमालको काखमा चिटिक्क परेर मिलेर बसेको गुरुङ समुदायको बाहुल्यता रहेको सिक्लेस गाउँमा पोखराबाट 40 किलोमिटर टाढा भए पनि घान्द्रुक गाउँभन्दा सस्तो र रमाइलो थियो। हामी सिक्लेस गाउँ प्रवेश गरेसँगै सुरुमा म्युजियम जाने निर्णय गर्यौँ। म्युजियम जाने बाटो सफा हरियाली, सुन्दर फुलहरूको बगैँचा हुँदै म्युजियमतर्फ लाग्छौँ। म्युजियम बिहान 10 बजेबाट खुल्ने रहेछ। 50 रुपैयाँ टिकट काटेर म्युजियमभित्र लाग्छौँ। गुरुङ ड्रेसहरू साथै ड्रेसमा लगाइने गहनाहरू, यो ठुलो गाग्री जस्तो देखिनेलाई रोचा भनिन्छ। पुराना तामाका गाउरी ताउलाहरू पनि रहेछन्। दाउराको भारीसँगै चौतारामा विश्राम गर्दै गरेको दृश्य। यसलाई मेन्टोल भनिन्छ। बाँस तथा निगालोबाट बनेका सामानहरू, स्याखो, नाङ्लो, थुन्सेहरू। खाना पकाउन प्रयोग गरिने सामानहरू।
भरुवा बन्दुक, भाला, धनुष, बाण, पुराना हात हतियारहरू। विभिन्न प्रजातिका छेपारो तथा भ्यागुताहरू। विभिन्न प्रजातिका पुतलीहरू। म्युजियममा भएका सबै कुराहरू तपाईहरुलाई देखायौं। अब हामी माथि गाउँतर्फ लाग्छौं। फुलै फुलले सिँगारिएको अन्नपूर्ण गेस्ट हाउस। आज ममता होमस्टेमा बस्ने निर्णय गर्यौं। भोलि बिहानै सिक्लेस पार्कतर्फ लाग्छौं। यहाँ सिक्लेसमा रहेका होमस्टेमा खान बस्न महँगो छैन, राम्रो पनि छ। भोलिपल्ट बिहानै हामी सिक्लेस पार्कतर्फ लाग्यौं। सिक्लेसमा लसुन, प्याज, आलु राम्रो फल्ने रहेछ।
सिक्लेस गाउँको चालचलन हेर्दै हामी बिस्तारै पार्कतर्फ लाग्छौँ। लगभग हामी गाउँबाट 20 मिनटको उकालो लागेपछि सिक्लेस पार्क आइपुग्यौँ। सिक्लेस पार्क साँच्चीकै एकान्त, सुन्दर र मनमोहक थियो। क्याम्पिङ गरेर बस्नको लागि उपयुक्त यस ठाउँमा हिमाल नजिकैबाट निहाल्न पाइने रहेछ। सिक्लेस पार्कमा मानिसहरू प्रकृतिसँग रमाउँदै गरेको हामी देख्न सक्छौँ। हामीलाई होमस्टेबाट टीका फुलसहित बिदाई गरेर पठाउनुभयो। साँच्चीकै यहाँका मानिसहरूको पर्यटकप्रति गर्ने माया र सिक्लेस पार्क असाध्यै मन पर्यो। तपाईहरूलाई कस्तो लाग्यो भिडियो, कृपया कमेन्ट गर्न नभुल्नुहोला।